मैले त आज डोलेश्वर महादेवको दर्शन गर्ने मौका पाएँ। यदि हजुरहरूले गर्नुभएको छैन भने आउनुहोस्, यही भिडियो मार्फत हजुरहरू पनि डोलेश्वर महादेवको दर्शन गर्नु। डोलेश्वर महादेवलाई चाहिँ केदारनाथको शिर भनिँदो रहेछ। किन भनिन्छ भनेर मैले सुनेअनुसार म हजुरहरूलाई पनि भन्छु ल, मैले सुनेको कुरा है यो चाहिँ। द्वापर युगमा जब महाभारतको युद्ध भएको थियो नि, त्यो महाभारतको युद्ध सकिसकेपछि चाहिँ पाँच पाण्डवहरू चाहिँ पापमोचनको लागि भनेर केदारनाथको दर्शन गर्न जानुभएको थियो अरे। अनि आफ्नै दाजुभाइको हत्या गरेको कारणले चाहिँ महादेवले चाहिँ दर्शन दिन चाहनु भएन अरे। अनि साँढेको रूप धारण गरेर त्यो केदारनाथबाट उहाँ भागेर साँढे नै साँढेहरूको भिडमा गएर मिसिनु भयो अरे। अब त्यसरी महादेव भाग्नु भएको कुरा चाहिँ पाँच पाण्डवहरूले थाहा पाइसक्नु भएपछि भीमसेनले चाहिँ विशाल शरीर धारण गरेर अनि नकुल र सहदेवले चाहिँ साँढेहरू धपाउन थाल्नुभयो अरे। अब त्यो साँढेहरूलाई त धपाउन थालेपछि भागा भाग गरेका साँढेहरू चाहिँ भीमसेनको टाङमुनिबाट कुद्न थाले अरे। तर एउटा साँढे चाहिँ अङ्कनाइरहेको थियो अरे के भीमसेनको टाङमुनिबाट छिरेर भाग्नको लागि। अनि त्यसरी अङ्कनाइरहेको त्यो साँढे नै महादेव हो भनेर अब त पाँच पाण्डवहरूले चिनिहाल्नुभयो। अनि त्यसपछि त्यसरी चिनिसकेपछि चाहिँ साँढेको टाउको समाउँदाखेरि चाहिँ साँढे चाहिँ अन्तर्ध्यान हुनुभयो अरे कि त्यहाँबाट। अनि भीमसेनको हातमा रहेको साँढेको टाउकोलाई चाहिँ नेपाल मण्डपमा थापना गरियो अरे, जुन चाहिँ सिपारे महादेवको नाममा प्रसिद्ध हुनुभयो अरे। यसै कारण यस महादेवलाई चाहिँ केदारनाथको शिर पनि भन्ने गरिन्छ अरे। अहिले हामी चाहिँ डोलेश्वर महादेव भनेर चिन्छौँ उहाँलाई, किनभने जहाँनिर सिपारे महादेवको थापना गरेको थियो त्यहाँ वरिपरि चाहिँ पहाडै पहाडको डोल भएका कारण डोलेश्वर महादेव भनिएको हो अरे। अनि यो चाहिँ मैले सुनेको कुरा है, अनि मैले चाहिँ आज दर्शन गर्न पाएँ। अनि
केदारनाथको शिर डोलेश्वर अर्को नमान, केदारनाथको शिर डोलेश्वर अर्को नमान। विश्वभरका ज्योतिर्लिङ्ग सबै समान, विश्वभरका ज्योतिर्लिङ्ग सबै समान। केदारनाथको शिर डोलेश्वर अर्को नमान। शम्भो जय शम्भो, भोला जय भोला।
अनि ठिक्क डोलेश्वर मन्दिर अगाडिपट्टि चाहिँ लसुन प्याज केही पनि प्रयोग नगरेको चोखो खानेकुराहरू राखिँदो रहेछ के, मलाई थाहा थिएन यो।